हामी राम्रो पत्रकार हुनु पर्यो। हामी चाहे पुरुष हौँ चाहे महिला हौँ, पत्रकार राम्रो पत्रकार भनेको हेर्दाखेरि झट्ट हेर्दाखेरि राम्रो पत्रकार होइन। पत्रकारितामा अब्बल हुन सक्यौँ भने यो पेसाप्रति चाम पनि बढ्छ, यो पेसा बलियो पनि हुन्छ। चाहे पुरुष होस् चाहे पत्रकार होस्, पलायन हुनु पर्दैन। हामीले पत्रकारितालाई बलियो बनाउनको लागि के गर्यौँ भनेर समीक्षा हुनुपर्छ। त्यसपछि प्रविधिमा आएको अहिले आएको अरू चुनौतीको त कुरो छँदैछ। हामीले पत्रकारिता कस्तो गर्छौँ, कतिको राम्रो गर्छौँ, कतिको बुझेर गर्छौँ, अनि पछिल्लो पुस्तालाई के सिकाउने? क्लासमा चाहिँ पत्रकारिता पढ्ने विद्यार्थी टन्नै हुने अनि न्युज रुममा चाहिँ एउटा पनि नदेखिने स्थिति आयो भने त्यसले समग्रमा देशलाई घाटा हुन्छ। प्रेस काउन्सिलले पछिल्लो समयमा भन्दै आएको छ, हाम्रा कन्टेन्टहरू रचनात्मक हुन सकेन, कन्स्ट्रक्टिभ हुन सकेन। चाहे सामाजिक सञ्जाल प्रयोग गर्दा होस् चाहे सञ्चार माध्यम चलाउँदा होस्, हाम्रो पत्रकारिताको धार चाहिँ पुरानै छ, माइन्डसेट पुरानै छ। हामी 20-25 वर्ष अगाडि जुन माइन्डसेट जे हामीले सिकेका थियौँ त्यसमा मात्रै त्यसलाई मात्रै टेकेर अगाडि बढ्यौँ भने अहिले भनेको परिवर्तन र आजको विषयको उपयुक्त सम्बोधन गर्न सक्दैनौँ। हामीले अब हाम्रो माइन्डसेटै परिवर्तन गर्नु जरुरी छ। सामाजिक सञ्जालमा पनि अर्कालाई सिद्ध्याउने, खुइल्याउने होइन, त्यस्तै हुन्छ नि त। यसलाई चाहिँ मैले लेखिदिएँ आज भन्ने, त्यस्तो गरेर युद्ध जितिँदैन। झन् पत्रकारले त गर्ने हो नि त। पत्रकारलाई पत्रकारकै रूपमा चिने हुन्छ समाजले, पत्रकारलाई अन्य सर्वसाधारणको रूपमा चिनेको हुँदैन। तपाईँले त्यसमाथि अहिले त झन् सोसियल मिडियालाई पनि मिडिया भनेर बुझिराखेको अवस्था छ। त्यसैले हामीले त्यस्तो प्रयोग गर्दाखेरि पनि ठिक छ कि छैन, त्यसले गलत कुराहरू प्रचार गरेको छ कि, बिना आधार बिना प्रमाण असन्तुलित भ्रामक अश्लील यस्ता कुराहरू आएको छ कि भनेर हामीले ध्यान दिन सक्यौँ भने मात्रै अरूलाई हामीले भन्न सक्छौँ। यी कुराहरू चाहिँ हामीले सदैव ख्याल गर्नुपर्छ। र सञ्चार माध्यममा अब हामीले सञ्चार माध्यममा पनि सामाजिक सञ्जालको प्रयोगको विषयमा हामीले बहस चलाउनुपर्छ र कन्टेन्ट त्यो खालको दिनुपर्छ। किनभने सिकाउने फेरि पनि सञ्चार माध्यमले नै हो, पत्रकारले नै हो। हामीले जनतालाई गाली गरेर हुँदैन, जनतालाई दोष दिएर हुँदैन, सरकारलाई पनि भन्नुपर्छ। सरकारले पनि गरेन मात्रै भनेर हुँदैन, यो गर भन्नुपर्छ। पटक पटक सामाजिक सञ्जाललाई व्यवस्थित गरौँ, अनुगमन गरौँ, नियमन गरौँ भनेर हामीले आवाज उठाएकै कारण बिल गएको होइन संसदमा, मस्यौदा त भइरहेको छ नि, तर त्यो राम्रो हुनु पर्यो, उपयुक्त हुनु पर्यो, हाम्रो हक अधिकार खोज्ने खालको हुनु भएन, होइन? सञ्चार माध्यमको लागि भनेर ल्याउने कानुन, सञ्चारकर्मीको पक्षमा भनेर ल्याउने कानुन, सञ्चार स्वतन्त्रताको लागि भनेर ल्याउने कानुन हाम्रै अहित हुने खालको हुनु भएन। अहिले कतिपय मस्यौदा हेर्नुभयो भने संसदमा चर्काचर्की बहस छ, के कानुन ल्याएको त्यस्तो? त्यस्तो पनि विधेयक हुन्छ? सञ्चार माध्यमको सञ्चार क्षेत्रको विकासको लागि भनेर ल्याएको विधेयक कुनै कुनै एउटा मन्त्रालयको अङ्ग, कुनै एउटा मन्त्रालयको इकाइ जस्तो हुन्छ? यो विषयमा त हामीले काफी बहस गरिसकेका छौँ नि। सरकारवाला निकायसँग छलफल भयो कि भएन? सरकारवाला निकाय विज्ञहरूको समूहले दिएको सुझाव अनुसार मस्यौदा भयो कि भएन? यो पक्षमा पनि ख्याल गर्नुपर्छ र हामीले निरन्तर निगरानी गर्नुपर्छ। अहिले यहाँनिर छलफल गर्नु पनि जरुरी छ। हामीले किन कतिपय जिल्लामा म पत्रकार महिला देख्दिनँ, कम हुँदै गएको देख्छु। मैले ठाउँ ठाउँमा उठाउँदै आएको छु। हामी काठमाडौँमा मात्रै नहेरौँ, ललितपुरमा मात्रै नहेरौँ, भक्तपुरमा मात्रै नहेरौँ, हामी जान्छौँ नि विभिन्न प्रदेशमा, विभिन्न जिल्लामा, विभिन्न दुर्गम ठाउँमा, त्यहाँ के समस्या छ? प्रविधिको मात्रै समस्या पक्कै पनि होइन होला है साथी हो, त्यहाँ अरू पनि केही कुराहरू छ। त्यहाँ राज्यले सम्बोधन गर्नुपर्ने विषय कतिपय छ, कतिपय हामीले समन्वय गर्नुपर्ने विषय छ। सबभन्दा पहिलो कुरो त पत्रकारिता हामीले बुझाउन सक्यौँ कि सकेनौँ? आजभन्दा 10 वर्ष अगाडिको स्थिति हेरौँ त, आजभन्दा 10 वर्ष अगाडिको जस्तो चाहिँ जुन पत्रकारिता पेसाप्रति बढ्दो लगाव आकर्षण थियो, किन हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ? हामीले राम्रा भनेका पत्रकार महिलाहरू अहिले आज कुन कुन ठाउँमा हुनुहुन्छ, कुन कुन आइएनजिओमा हुनुहुन्छ, कुन कुन एनजिओमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन घरमा सीमित हुनुभएको छ? प्रश्न यो हो। उहाँहरूलाई उहाँहरूको विज्ञता, उहाँहरूको अनुभव, उहाँको दक्षता, उहाँहरूको क्षमता नेपालको पत्रकारिताले किन सधैँभरि सदुपयोग गरिरहन सकेन? जबकि पत्रकार भनेको यस्तो पेसा हो, पत्रकार भनेको यस्तो चाहिँ पेसाको प्रतिनिधित्व गर्छ जुन अरू पेसाभन्दा बिल्कुलै बेग्लै छ। त्यो सबै ठाउँको ढोका खुला गर्ने पेसा हो। राम्रो पत्रकारिता गरिसकेपछि मात्रै सबैतिरको ढोका खुल्छ। हामीले आउनु आउनु पत्रकारितामा आउनु राम्रो छ भनेर मात्रै हुँदैन, हामीले कस्तो खालको पत्रकारिता गर्ने भन्ने कुरो प्रष्ट हुनुपर्छ र सिकाउनुपर्छ। चाहे मिडिया साक्षरताको कुरा गरौँ, चाहे पत्रकारिताको न्यूनतम प्रशिक्षण गरेर 3 दिने, 7 दिने, 15 दिने, 1 महिने अथवा 12 महिने, 1 वर्ष पत्रकारिताको तालिम दिएर हामीले कति राम्रा र सक्षम पत्रकार उत्पादन गऱ्यौँ भन्ने विषयमा हामी केन्द्रित हुनुपर्छ। यहाँ उज्जवलजी यहीँ हुनुहुन्छ, उहाँले नजिकबाट बुझ्नुभएको छ। प्रेस काउन्सिलको रूपमा मैले भन्नुपर्दा के देख्छु भने हामीले यो क्षेत्रलाई अगाडि बढाउनको लागि, पत्रकारितामा महिला पत्रकारलाई अगाडि ल्याउनको लागि न्यूनतम रूपमै काम गर्नु जरुरी छ। न्यूनतम तालिमकै खाँचो छ। दोस्रो कुरो चाहिँ विभिन्न विश्वविद्यालयहरूमा, विभिन्न कलेजहरूमा पत्रकारिता पढ्नुभएका विद्यार्थीहरूलाई यो पेसाप्रति चाहिँ यो कारणले चाहिँ आउनुपर्छ भनेर बुझाउनु जरुरी छ। पत्रकारिता पढ्ने क्लासमा चाहिँ पत्रकारिता पढ्ने विद्यार्थी टन्नै हुने अनि न्युज रुममा चाहिँ एउटा पनि नदेखिने स्थिति आयो भने त्यसले समग्रमा देशलाई घाटा हुन्छ, त्यसले समग्रमा पत्रकारितालाई घाटा हुन्छ। त्यो अवस्था छ। चाहे सञ्चारिकामा त त्यसै पनि महिला नेतृत्व हुन्छ। यो विधान संशोधनको कुरो अहिले उठाउनु भयो, कानुन जे विधान संशोधन गर्ने महिलाभन्दा बाहेक त अरू पक्कै पनि हुनुहुन्न होला। अब हामी क्वालिटीको पत्रकारिता चाहिँ कसरी सञ्चारिका समूह मार्फत गर्ने भनेर आवाज उठाउनुपर्छ। उठाउँदै आएको म सञ्चारिकाको नेतृत्व सबैलाई, विमलजी सहित सबै पदाधिकारी, सबै सदस्य, कार्य समिति सदस्य र सबै साधारण सदस्यलाई यो अर्थमा पहिलो सुरुमै चाहिँ किन धन्यवाद दिन चाहन्छु भने आवाज चाहिँ उठेको छ है, तपाईँहरूले झकझगाउने काम गर्नुभएको छ। सुन्दैन राज्य त, धेरै खालको परिवर्तन भएको छ, अहिले राजनीतिक रूपमा फेरबदल पनि भइरहेछ। तर मिडियामा फेरबदल गर्नको लागि, मिडियामा विकास गर्नको लागि अहिले हामीले उठाएको इस्यु सम्बोधन गर्नलाई चाहिँ जुनसुकै राजनीतिक नेतृत्व आओस्, के काम गर्यो भनेर हाम्रो मापन, हामीले हेर्ने आँखा चाहिँ त्यो रूपमा हेर्नुपर्छ। सरकार परिवर्तन भएसँगै राज्यका विभिन्न निकायले, राज्यले, सरकारले, विभिन्न तहका सरकारले, प्रेस काउन्सिलले, पत्रकार महासङ्घले, अहिले उपाध्यक्षजी नै हुनुहुन्छ, नेतृत्वको कुरा गर्दै हुनुहुन्छ, तर सरकारलाई झकझक्याउनको लागि हामीले पत्रकार उत्पादन गर्नको लागि, पत्रकारलाई सञ्चार माध्यमभित्र टिकाइराख्नको लागि समाचार पक्षमा बलियो पत्रकार, प्रतिस्पर्धी पत्रकार, सक्षम पत्रकार बनाउनको लागि के गर्यौँ भन्ने लेखाजोखा गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने त्यसो हुन सक्यो भने मात्रै पछिल्लो पुस्तालाई हामीले भन्न पाउँछौँ। निर्जलाजीले अहिले के भन्नु, म एकताका पत्रकारिता गर्थेँ, अरू अरू अनुहार पनि देखेको छु, मैसँग सँगै पत्रकारिता गर्ने थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। हामी किन अलि अन्य अन्य पेसातिर चाहिँ मोडिन बाध्य भएका छौँ? यो अवस्था आउन दिनु हुँदैन। त्यस कारणले म एउटा सुझाव दिने निकाय भएको पनि हुनाले, राज्यलाई सुझाव दिने निकाय पनि भएको हुनाले हामीले त पटक पटक कुरा उठाउँदै आएका छौँ। खास गरी नेपाल सरकारले पत्रकारितालाई बलियो बनाउन, विश्वसनीय बनाउन, पत्रकारिता राम्रो पत्रकार उत्पादन गर्नका लागि लगानी गर्नुपर्छ भन्छ। लगानी छैन, भाषणमा लगानी गरेर हुँदैन, भाषणमा मिठो बोलेर हुँदैन, नेतृत्वमा महिला आएर मात्रै पनि हुने रहेछ भने मैले नाम लिन्न, आफै बुझ्नुहोस्। नेतृत्वमा महिला आएर मात्रै पनि हुँदैन, काम के रहेछ भनेर समीक्षा गर्नुपर्छ। सरकारमा को आयो, कस्तो अनुहारको आयो, के गर्यो भन्ने कुरो परिणाममा देखिनुपर्छ। हामीले पनि यो बिचमा थुप्रै कार्यक्रम गऱ्यौँ होला, तर खै पत्रकारिताको विकासको लागि, नेपाली प्रेसको श्रीवृद्धिको लागि कस्ता कस्ता कानुनी पूर्वाधारहरू आए, कति लगानी भयो, भर्खरैको बजेट हेर्नुहोस्, पत्रकार उत्पादन गर्न र पत्रकार महिलालाई सक्षम बनाउनको लागि कति छुट्यो। ट्रेनिङमा मात्रै होइन, सञ्चार माध्यमलाई टिकाइराख्नको लागि आज छापा माध्यमदेखि लिएर रेडियो टेलिभिजनहरूको हालत हेर्नुहोस्।
सञ्चार माध्यमलाई बलियो बनाउनको लागि राज्यले के पोलिसी लियो? त्यसकारणले सरकार परिवर्तन हुँदैमा हामीले एकदमै उत्साहित हुनुपर्ने अथवा दुखी हुनुपर्ने अवस्था पत्रकारिताको दृष्टिकोणले छैन। हामीले त्यो दृष्टिले हेर्नुपर्छ। त्यसकारणले हामीले सरकारलाई सधैँभरि घचघचाइरहनुपर्छ। सञ्चारिका समूहले कम्तीमा यो काम गरोस्, गरिरहेको छ, अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। जहाँसम्म अहिले हामीलाई सोसियल मिडिया र न्युज मिडियाको जुन उपस्थिति छ र सञ्चार माध्यममा सोसियल मिडियाको चर्को उपस्थिति र एक किसिमले भन्यो भने बाहुल्य छ, त्यसले गर्दाखेरि अन्यलता सिर्जना भएको छ। हामी भ्रममा नपरौँ। हामीले चलाउने सञ्चार माध्यम सोसियल मिडिया र हामी काम गर्ने सञ्चार माध्यम बिल्कुलै फरक कुरा हो। सोसियल मिडिया कसरी चलाउने एउटा प्रश्न हुनसक्छ, बस चलाउँ, तर हामीले चलाउने सञ्चार माध्यम कस्तो हुनुपर्छ, हामी पत्रकार चाहिँ कस्तो हुनुपर्छ, कतिको अध्ययनशील हुनुपर्छ, कति अपडेट हुनुपर्छ, कति सूचना मैत्री हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ र कन्टेन्ट कस्तो हुनुपर्छ भन्ने कुरोमा हामी क्लियर हौँ। हामीले लेख्ने समाचार फेरि पनि सञ्चार माध्यम हुनु भनेको राम्रो समाचार उत्पादन हुनु हो। हामी पत्रकार चाहिँ भइरहने, कार्ड बोकिरहने अनि समाचार नलेख्ने, अरूका समाचारमा विश्लेषण गर्न नसक्ने, कहिलेकाहीँ राष्ट्रको इस्युमा सञ्चारिका समूहले यस्तै कार्यक्रम गरेर छलफल गरोस् न, मिडिया कन्टेन्ट कस्तो छ, समावेशीको कुरो, समानताको कुरो, न्यायको कुरो सञ्चार माध्यमहरूको आफ्ना कन्टेन्टमा देखिनुपर्छ। कतिको प्रायोरिटी दिइरहेछ। आज दुईजना न्युज, कुनै न्युज रुममा दुईजना रिपोर्टर पत्रकार महिला गए भनेर उत्साहित हुने मात्रै होइन, सङ्ख्या पनि बढाउँ, पहिलो कुरो त उत्पादन बढाउँ, पत्रकार महिलालाई सक्षम बनाउँ, त्यसपछि कस्तो खालको कन्टेन्ट त्यो न्युज मिडियाले ल्याएको छ, जुनसुकै मिडिया होस्। अहिले सामाजिक सञ्जाल प्रयोग गरेर चलेका थुप्रै मिडिया छन्, सबैलाई बाध्यता छ। अहिले पुरानो भनिने मिडियाहरू मूलधारका भनेको मिडियाहरूलाई पनि सामाजिक सञ्जाल चाहिन्छ। सामाजिक सञ्जाल मार्फतै विश्वभरि पुग्छन् ती कन्टेन्टहरू। तर ती कन्टेन्टहरू कस्ता छन्, अहिलेको हामीले खोजेको अहिलेको देशको आवश्यकता, देशको समृद्धि, विकास, महिलाको विकास, न्याय, समानताको पक्षमा छ कि छैन? हामीले अन्तर्राष्ट्रिय फोरममा होस्, राष्ट्रिय फोरममा होस्, जाँदाखेरि जुन कुराहरू गर्छौँ, चाहे राष्ट्रसङ्घीय सिडको कुरो होस्, बेजिङ प्लसका कुराहरू हुन्, त्यहाँका कुराहरू अन्तर्राष्ट्रिय रूपमा जे विकास भइरहेछ, हामीले जे प्रतिनिधित्व गरेर जे जे कुरा उठाउँछौँ, नेपालका मिडियाहरूमा चाहिँ कतिको प्रतिनिधित्व भएछ, कतिको देखिन्छ, पढ्न पाइन्छ, अनि सम्पादकहरूले कतिको प्रायोरिटी दिएका छन्, सम्पादकहरूले हाम्रो इस्युलाई कतिको महत्त्व दिएका छन्, त्यतातिर समीक्षा गर्नुपर्छ। प्रेस काउन्सिलले पछिल्लो समयमा कन्टेन्टको विषयलाई प्रायोरिटी दिएको छ। हामीले छलफल चलाइरहेका छौँ, बहस चलाएका छौँ। सीमित स्रोत र साधनका बावजुद पनि हामी दुर्गमदेखि दुर्गमसम्म, सुगम सबै ठाउँमा पुगेर यी कुराहरू उठाउँदै आएका छौँ र आफ्नो बुताले भ्याएसम्म कार्यक्रमहरू गर्दै आएका छौँ। पहिलो कुरो पत्रकार महिलाहरूको नयाँ पुस्तालाई आकर्षण गर्नुपर्ने चुनौती छ। यसमा हामी मिलेर काम गरौँ। सञ्चारिका समूहलाई म यो भन्न चाहन्छु। अनि मात्रै त्यसपछि कन्टेन्टको कुरो आउँछ र त्यसमा चाहे महिलाले नेतृत्व गरेको सञ्चार माध्यम होस्, चाहे पुरुषले, यी कुराहरूलाई सैद्धान्तिक रूपमै स्वीकार गरेर आफ्नो सञ्चार माध्यममा प्रायोरिटी दिनतिर लाग्नुपर्छ। त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा आएको कुरोलाई हामीले सामाजिक सञ्जाल मात्रैमा आएको भनेर बुझ्नुपर्छ। अहिले किनभने समाज दिग्भ्रमित छ। हामी सबै पत्रकार, हामीले चलाएको सामाजिक सञ्जालमा केही कुरो लेख्यौँ भने, समाचार समाचार जस्तो लाग्ने कुरा लेख्यौँ भने, केही कुरा दियौँ भने जनताले समाचारै हो कि क्या, किनभने उहाँ त पत्रकार हो नि भनेर भन्छन्। अहिले तर सामाजिक सञ्जालमा समाचारै आउँछ भन्ने छैन। उहाँहरूले अहिले बुझाउनु होला, सामाजिक सञ्जालमा अनेक थरी कुरा आउँछ। हामीले सत्य तथ्य छ कि छैन, त्यो कुरो कस्तो हो, कस्तो मान्छेले लेखेको छ, त्यसको खोजी नीति गर्नुपर्छ, प्रश्न पार्नुपर्छ र आफू काम गर्ने सञ्चार माध्यम छ भने त्यो सञ्चार माध्यमबाट प्रश्न पार्नु जरुरी छ। यसको लागि राज्यले पनि लगानी गर्नुपर्छ, राज्यले पनि यो विषय उठाउनुपर्छ। अब ढिलो भइसकेको छ। त्यसको लागि मिडिया साक्षरताको खाँचो छ। मिडिया साक्षरताको लागि मिडिया साक्षरता गफको विषय होइन, त्यसको लागि पर्याप्त स्रोत साधन पनि चाहिन्छ र एउटा हिस्सेदार सञ्चारिका समूह हो यो कुरो बुझाउनको लागि। किनभने आधा आकाश ओगटेको सिङ्गो पत्रकारिताको कुरो गर्दा पत्रकार महिलालाई छुट्याएर विश्लेषण गर्ने बहस गर्न सकिँदैन। त्यस कारणले यो क्षेत्रलाई बलियो बनाउनको लागि सञ्चारिका समूहको उति नै महत्त्वपूर्ण रोल हुन्छ र सरकारका काम कारवाहीलाई पनि यही रूपमा हामीले मूल्याङ्कन गर्ने, बहस गर्ने गर्नुपर्छ। सामाजिक सञ्जालबाट हुने काम, सामाजिक सञ्जालबाट हुने जुन राम्रो नराम्रो काम छ त्यसमा बेसिक एउटा कुरामा हामीले ध्यान दिनुपर्छ। हामी
हुने व्यक्तिहरू नेपाल पत्रकार महासङ्घको नेतृत्वमा अहिलेसम्म पुगिँदैन, यो जगजाहेरै छ। जतिसुकै हाम्रा पेसाहरू, हाम्रा कलमहरू स्वतन्त्र भए पनि महासङ्घमा चाहिँ एउटा न एउटा आस्था बोकेर गइन्छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ हाम्रो महासङ्घमा एउटा अस्ति नै हाम्रो जेठमै हुनुपर्ने निर्वाचन पनि लम्बिएर गयो, किनभने आस्था बोकेर आस्थाका आधारमा हामीले शुद्धिकरण गर्ने भनेर एउटा मापदण्ड बनायौँ। त्यो मापदण्ड बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यो एउटा सङ्गठनलाई त्यही मापदण्डले छोयो, अर्को सङ्गठनलाई छोएन, त्यही भित्रको विद्रोह। त्यतिमध्ये पनि धेरै ती मापदण्डले शुद्धिकरण, मैले यो पत्रकार महासङ्घ जोड्नुको कारण चाहिँ त्यो धेरै त्यो मापदण्डले छोएका चाहिँ अधिकांश महिला पत्रकार रहनुभयो। कति ठाउँको उपाध्यक्षहरू पनि शुद्धिकरणमा पर्नुभयो। हाम्रो लडाइँ के थियो भने त्यो हामी महिला पत्रकारहरू पत्रकारिता क्षेत्र आफैमा पनि चुनौती छ, त्यसमा पनि यो पत्रकारिता क्षेत्रमा मुस्किलले धेरै हाम्रा समयहरू निकालेर कति सङ्घर्ष गरेर अनेकौँ चुनौतीको सामना गरेर हामी चाहिँ पत्रकारितामा आउनुपर्ने हुन्छ। उहाँहरूलाई हौसला दिनको सट्टा चाहिँ शुद्धिकरण गरेर फाल्नु हुँदैन भन्ने मेरो लडाइँ थियो। हामी लडी त्यो विषयमा अहिले पनि हाम्रो लडाइँ जारी नै छ। पत्रकार महिलाहरूलाई नफाल्युन् भनेर एउटै मापदण्डले चाहिँ पुरुषलाई भेट्ने महिलालाई नभेट्ने भन् जस्ता कुराहरू पनि त्यहाँ आए। हाम्रो अहिलेको चुनौतीको कुरा भनेको पत्रकार महिलाहरूको चाहिँ कसरी पत्रकारितामा टिक्ने र कसरी बिक्ने, बढाउँदै बढाउँदै जागिर त ती टाइपराइटरका ती चलाउनेहरूका जागिर त गएन कम्प्युटर प्रविधि आउन साथ, तर बिस्तारै बिस्तारै उहाँहरूलाई ट्रेनिङ दिएर समावेशीको मतलब यो महिला पत्रकारहरूको लागि खुलेको संस्था पुरुषहरू ल्याउनुपर्छ भनेको होइन, यो भित्रको पनि दलित, जनजाति, अल्पसङ्ख्यक यी सबैलाई समेट्नको लागि एकचोटि चाहिँ सञ्चारिका समूहको पनि विधान संशोधन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। त्यतातिर गएर यो जसरी महिलाहरूको झन् अझ विमलाजी आएर अझ यसलाई यति धेरै चलायमान बनाउनु भएको छ, महिलाहरूको सेक्टरमा यति धेरै काम गर्नुभएको छ। अहिले पत्रकार महिलाहरूको लागि जति हामी 2300 लगभग 2400 चाहिँ नेपाल पत्रकार महासङ्घमा महिलाहरू सदस्य रहनुभएको छ। 13,077जना टोटल सङ्ख्यामा 2400 भनेको 18% मात्र हो, त्यति महिलाहरू पत्रकार महासङ्घको चाहिँ हाम्रो सदस्य हुनुहुन्छ। त्यही पनि हामीले सञ्चारिकाको जस्तो काम गर्न सकेका छैनौँ र महिलाहरूको लागि, महिला पत्रकारहरूको लागि मात्र हक अधिकारका लागि खोलिएको सङ्गठन यो सञ्चारिका समूह अझै सशक्त बन्दै जाओस्।